सबैजनालाई नमस्कार। र यो माया धराने बेसार के साह्रो महँगो भन्नुहुन्छ, बजारमा 400 रुपियाँ केजी पाउँछ, 300 रुपियाँ केजी पाउँछ भन्नुहुन्छ हैन। यो केल्मीको कम्पनी हो। यो कम्पनीको पनि त लुगाहरू क्वालिटीको हुन्छ नि हैन। त्यस्तै यो माया धराने बेसार पनि यो केल्मी नाम छ हैन, यो पनि केल्मी नाम छ। सेम प्राइस हुनुपर्ने नि, तर किन अलग अलग छ त हैन? क्वालिटीमा फरक छ नि त। यो पनि हेर्नुहोस् ल, यो पनि केल्मी नै हो हैन, केल्मीको बेस्ट। तर यो किन सस्तो छ त, किन यो महँगो छ, किन यो अझ महँगो छ त भन्दाखेरि क्वालिटीले गर्दाखेरि हो। त्यही भएर माया धराने बेसारमा पनि क्वालिटी छ, त्यही भएर महँगो भएको। बजारमा कसै कसैले मात्रै मिसाउँदैन होला, तर प्रायः जस्तो मान्छेहरूले चाहिँ के गर्दो रहेछ भन्नुहुन्छ भने पिठो मिसाएको हुन्छ, अनि लाग्दै लाग्दैन, जति यति लगाउँदा पनि लाग्दै लाग्दैन बेसारमा भन्नुहुन्छ नि। हो, त्यही हो। त्यही भएर क्वालिटी चिन्न सक्नुपर्छ। माया धराने बेसार भनेको अर्ग्यानिक एकदम राम्रो तरिकाले बनाएको छ। र यो बेसार लगाउने कृषक दाजुभाइहरूलाई पनि म धेरै फलाउँछु, ठुल्ठुलो फलाउँछु भनेर विषादी मलहरू नहालिदिनु होला, किनभने हामीले यो बेसारमा चाहिँ धेरै मल हाल्नु पर्दैन क्या, अलिअलि मल हालेर टक्क रोपिदियो भने पनि मजाले फल्छ, एकदमै राम्रो छ र क्वालिटी छ। त्यही भएर महँगो भएको गुनासो नगर्नु होला। र फेरि हिजो एकजना दाइले भन्दै थियो, बेसार उद्योग खोलेर आफ्नो फोटो लगाएछ पछाडिबाट भन्नुहुन्छ होइन। अनि मेयर हर्का साम्पाङ सरकै परिकल्पनामा उहाँले बनाउनु भएको हाफ प्यान्ट लगाई लगाई अनि उहाँको फोटो नलगाएर के तपाईँको लगाउनु पर्थ्यो? त्यो भन्ने मान्छे को हो? फेरि हर्का साम्पाङ सरले उहाँको फोटो नलगाएको भए तपाईँलाई सारा नेपालीले चिन्थ्यो, अहिलेसम्म तपाईँको नाम त सुनेको थिएन रहेछ। म जस्तो मान्छेले त चर्चामा आउनको लागि सानो सानो कुराहरू विरोध नगरौँ है, लाज मर्दो हुन्छ है माथि शीर्ष नेता कि के नेताहरू। अब तपाईँहरू पनि माया धराने बेसार खोले मेयर हर्का साम्पाङले, अब माया साबने के अरे माया धराने साबुन आउँदैछ हो, यस्तै यस्तै नाम गरेको तपाईँहरूले पनि हाम्रो बाँस कति धेरै छ नि होइन नेपालमा, एउटा बाँसको जराबाट पनि धेरै कुराहरू बन्छ, त्यो टुथपिक ए दाँतको टाउनेहरू पनि बन्छ। त्यो चाइनाबाट ल्याउनुभन्दा त तपाईँहरूले पनि खोल्नुहोस् न, ठुल्ठुलो फ्याक्ट्रीहरू खोलेर तपाईँहरूको पनि यसरी नै फोटो टाँस्नु त सारा संसार पुग्नेछ। गुनासो नगर्नुहोस्, फोटो टाँसेर एउटा फ्याक्ट्री खोल्ने एउटा बुद्धि छैन, एउटा बेल्चा चलाउने ढङ्ग छैन होला, अनि अर्काको विरोध गर्ने। त्यही भएर साथी हो, सस्तो सस्तो खाँदाखेरि असर गर्छ, क्वालिटी चिनेर खाऊँ है त साथी हो। यो पनि एकदमै महँगो, यो एकदमै सस्तो, यो अझ एकदमै महँगो। माया धराने बेसार पनि त्यस्तै हो है साथी हो। राम्रो खाउँ, स्वस्थ रहौँ। बजारमा अहिले त 1 केजी खसीको मासुभन्दा कम छ दाम, कम छ। खसीको मासुको दाम कति छ? 1500 कि 1200 केजी। मासु चाहिँ 1200 केजीको खाने, अनि त्यसलाई रङ्गाउने चिज चाहिँ सस्तो खोजेर हुन्छ। महँगो खाएपछि बेसार पनि महँगो अर्ग्यानिक क्वालिटीको हाल्नु पर्यो, अनि अझ टेस्ट हुन्छ नि त साथी, टेस्ट आउँछ होइन। कुरा त्यही हो, कुरा बुझ्नुभयो नि किन महँगो भयो भन्ने कुरा चाहिँ होइन।